विश्वकर्माहरूले आरन चलाउँछन्, जन्मजात इन्जिनियरहरू हुन्, दर्जीहरू चाहिँ टेलर चलाउँछन्, गार्मेन्ट कम्पनीका मालिकहरू लरे एउटा केटीको न्युमा केही केटाहरू बलिदान भए भन्दैमा नेपालमा दङ्गा फसादको कुनै पनि सम्भावना छैन। त्यसमा धेरै उत्तेजित तरङ्गित हुनु पर्दैन। त्यहाँ वारीका मल्लहरू चाहिँ नि परम्परा थाम्न चाहन्थे, पारीका विश्वकर्माहरू चाहिँ नि खास गरी केटाहरू मात्रै कानुन लागू गरेर त्यो एउटा फेन्टा लभलाई बिहेमा रूपान्तरण गर्न चाहन्थे। काण्ड यो त भाले जुदाई हो, पोथी लुकाई हो। त्यस्तै चाहिँ स्थानीय चाहिँ नि झगडालाई चाहिँ जातीय झगडा भनेर काठमाडौँमा चाहिँ नि बेरोजगारहरूले हल्ला चलाएका छन्। त्यसमा त्यति उत्तेजित हुनु पर्दैन। तातै तातै घटना भएकोले अहिले थुने जस्तो गरिएको छ। पछि चाहिँ नि हत्या गर्नेको फिङ्गरप्रिन्ट हुँदैन, केही हुँदैन, प्रमाण पुग्दैन, अदालतले सबैलाई निर्दोष भनेर 2-4 महिनामा छोडेपछि मान्छेले त्यसलाई बिर्सिसकेका होलान्। त्यो जोसमा होस गुमेको बेला ती केटाहरू तरिन्छ भेरी पुगिन्छ पारी भनेर हाम फालेका दुर्घटना भएको हो। अरू कुरा त अब देखा जाला, हेर्दै जाउँला।
सबै पक्षमा छन्, तपाईँ चाहिँ किन जहिले पनि प्रतिपक्ष?
होइन, म चाहिँ गाउँघरमा जनतालाई विश्वास गर्छु। जनता चाहिँ अपराध गर्न बसेको, यद्यपि माओवादी हिंसाले गर्दा काटमार सस्तो बनाएको थियो रुकुम रोल्पा जाजरकोट वारिपारी, तर समाजले धर्म नछोडेको, अर्काका छोरा मार्न भनेर, नौजवान केटाहरू मार्न भनेर तरबार उद्याएर खुकुरी भिरेर त को वारी बसेका थिए होलान् र? त्यो बच्चाले बच्चा पाउने जस्तो कुराले चरित्र हत्या भइरहेको हुन्छ। त्यो चेलीको मर्ने त मरिहाले, बाँच्नेलाई पनि मर्न बाध्य पार्नु हुँदैन। र समयले हेर्छ, यस्ता घटना भइहाल्छन्, मान्छे इमोसनमा चल्छन्, तातो रिसमा धेरैले धेरै कुरा भनेका छन्। बिहे गर्न नमान्नेलाई फाँसी दिनुपर्छ अरे, केटी माग्न आउनेलाई जात सोध्नु हुँदैन अरे। त्यो कहाँ छ र? केटी माग्न आउनेलाई तिमी के जातको हो बाउ, कसरी पाल्छौ हाम्रा छोरी, के जातका हो बाबु भन्न पाइन्छ नि। तर त्यत्रो माया मोह भइसकेको बेला के अरे आफ्नो जातिलाई घृणा गर्थ्यो होला सायद त्यो नवराज विकले, र त्यहाँ बिहा गरेन। र मल्लका छोरी बाहुनका छोरीप्रति चाहिँ भक्तिभाव थियो होला र मायालाई हिँड्यो। तर त्यो प्रत्युत्पादक भयो, त्यो दुस्साहस ठहर्यो, बेहुलो हुने लोभमा चाहिँ नि हुल बाँधेर रुकुम आएको मान्छे त्यहाँ झगडा परेर चाहिँ नि जोसमा अब खानपिन गरेको थियो होला, कुन उत्तेजना थियो, तरिन्छ खोला भनेर हाम फालेको। भेरीले जात चिनेन, भेरीले आरक्षण दिएन, बाहुनलाई बगाउने, ठकुरीलाई बगाउने, विश्वकर्मालाई नबगाउने भनेर भेरी बसे पर्खेर बसेकी रहेनछिन्। कोही तरे, उनीहरू तरेनन्, त्यो दुर्घटना हो, त्यो दुःख लाग्छ। एउटा ठकुरीकी छोरीको बिहेमा विश्वकर्माको आरानमा चुलाको डाडु पनि पाइन लाउने हुँदा त्यो जन्ते बाख्रो देशलाई खल्लो भयो, सबैले दुःख मानेका छन्। र त्यो एउटा सामान्य आपराधिक घटनाको रूपमा प्रहरीले हात हालेको छ, अदालतमा पुगिसकेको छ। त्यो स्थानीय छिटपुट घटनाको रूपमा त्यो टुङ्गिनु पर्ने हो। तर काठमाडौँको संसदमा बिजनेस नभएको अवस्था, तोकिएका बिजनेसहरू टार्नुपर्ने होला, नक्सा पारित गर्नेदेखि लिएर विभिन्न कुराहरू गर्न, आलटाल गर्नलाई काम चलाउ चाहिँ अर्को फड्को तेलको धुप भनेर त्यो चाहिँ नि बिहेलाई काठमाडौँको संसदले पनि बेरोजगारी मसला बनाएको देखिन्छ। त्यसमा धेरै उत्तेजित तरङ्गित हुनु पर्दैन। त्यहाँ वारीका मल्लहरू चाहिँ नि परम्परा थाम्न चाहन्थे, पारीका विश्वकर्माहरू चाहिँ नि खास गरी केटाहरू मात्रै कानुन लागू गरेर त्यो एउटा फेन्टा लभलाई बिहेमा रूपान्तरण गर्न चाहन्थे। परम्परा र कानुनको त्यहाँ टसल भयो, त्यहाँ प्यारलली लानुपर्ने कुरालाई टसल भयो र त्यो दुर्घटना भयो। त्यसलाई बिर्सिनुपर्छ, त्यस्ता घटना भइरहन्छन्। तर अहिले त्यसलाई सामाजिक घटना, जातीय घटना भनिन्छ। हाम्रो भोजपुरको दिङ्ला बजारमा हरेक ठुलो रामनवमी सद्बिउ बजारमा चाहिँ राति काटाकाट भएन भने लगभग बजार असफल हुन्थ्यो, केटीको निउमा बोका कटाई मान्छे काटिन्थे। अहिले त्यही झगडालाई चाहिँ युथ फोर्स र तरुण दलको झगडा, के विप्लव ठकुरी र चाहिँ नि अरूको झगडा भनेर राजनीतिक कलर दिने गरिन्छ। हरेक 6-6 महिनामा हुने त्यहाँको बजारको झगडालाई आखिर केटी काण्ड, यो त भाले जुदाई हो, पोथी लुकाई हो। त्यस्तै चाहिँ स्थानीय चाहिँ नि झगडालाई चाहिँ जातीय झगडा भनेर काठमाडौँमा चाहिँ नि बेरोजगारहरूले हल्ला चलाएका छन्। त्यसमा त्यति उत्तेजित हुनु पर्दैन। तातै तातै घटना भएकोले अहिले थुने जस्तो गरिएको छ। पछि चाहिँ नि हत्या गर्नेको फिङ्गरप्रिन्ट हुँदैन, केही हुँदैन, प्रमाण पुग्दैन, अदालतले सबैलाई निर्दोष भनेर 2-4 महिनामा छोडेपछि मान्छेले त्यसलाई बिर्सिसकेका होलान्।
कसरी भयो तपाईँको फिङ्गरप्रिन्ट भेटिने भन्नुहुन्छ क्या? त्यो जति पनि लासहरू भेटिए डोरीले बाँधेको छ होइन, कतिपय उसहरूमा टाउकोमा चोट देखेको छ भनेर पोस्टमार्टम रिपोर्टमा आइसकेको छ, तपाईँ चाहिँ फिङ्गरप्रिन्ट नै भेटिन्न भन्नुहुन्छ, कुन चाहिँ तपाईँको के छ?
होइन, गाउँघरमा त्यत्रा त्यत्रा सिकारीहरू, ब्यादाहरू मान्छे मार्न पर्खेर बसेका होलान्, हात हतियार खुँडा लिएर युवा तन्नेरीहरूको कत्लेआम गर्न सिकारी समूह बसेको थियो होला रुकुममा भनेर म विश्वास गर्दिनँ। गाउँघरमा अहिले पनि धर्म छ, परम्परा छ, आफ्ना छोरी पनि जोगाउने, अर्काका छोरा पनि नमार्ने भन्ने नियत हुन्थ्यो। तर हो हल्ला गरेर हाम्रो चल्लो चोर्न पारीका स्याल आए भनेर सबै निस्केर चाहिँ कुकुर फुकाएर निस्केपछि ती आत्तिएर झन्डै मरियो नि भनेर जोसले चाहिँ मूल बाटो बिर्सेर खोला तरिन्छ भनेर खाएको पिएको बेलामा आँटाले तर्दा अधिकांश तरे, कतिपय बगे। त्यो चाहिँ नियोजित हत्या हो भनेर मलाई विश्वास लाग्दैन र बाहिर सोचेको बयान चलाइएको मिडिया युट्युबरहरूले हल्ला चलाएको भन्दा अर्को सत्य आउँदैछ भनेर जिम्मेवार मान्छे महाधिवक्तासम्मले भने पछाडि हामीले अर्को रहस्योद्घाटन होला भनेर पर्खिनुपर्छ। गाउँघरमा त्यत्रा अपराधी होलान् भन्ने मलाई विश्वास लाग्दैन। त्यो जोसमा होस गुमेको बेला ती केटाहरू तरिन्छ भेरी पुगिन्छ पारी भनेर हाम फालेका दुर्घटना भएको हो। अरू कुरा त अब देखा जाला, हेर्दै जाउँला।
सबै पक्षमा छन्, तपाईँ चाहिँ किन जहिले पनि प्रतिपक्षमा?
होइन, म चाहिँ गाउँघरमा जनतालाई विश्वास गर्छु। जनता चाहिँ अपराध गर्न बसेका, यद्यपि माओवादी हिंसाले गर्दा काटमार सस्तो बनाएको थियो रुकुम रोल्पा जाजरकोट वारिपारी, तर समाजले धर्म नछोडेको, अर्काका छोरा मार्न भनेर, नौजवान केटाहरू मार्न भनेर तरबार उद्याएर खुकुरी भिरेर त को वारी बसेका थिए होलान् र खालि चाहिँ आफ्नो मात्रै सुरक्षा गर्ने हो भनेर हल्ला गरेका होलान् र ती मान्छेहरू धेरै आत्तिएर चाहिँ नि हाम फाल्दा त्यो दुर्घटना भयो होला भन्ने लाग्छ। मेरो समाजमा विश्वास गर्ने हुनाले समाजको एङ्गलबाट मैले भनेको छु। भेरी उता जाजरकोटबाट हेर्दा पारीका प्यारा देखिएलान् केटाहरू, यता पूर्वबाट हेर्दा वारीका मल्ल कि छोरीको पनि पाए त बुझिन्छ। पहिला चाहिँ नि फेन्टा लप पर्दाखेरि अर्काको चिसो खाएर कसैको चाहिँ नि पेट फुल्यो भन्दैमा पछि तातो पानी खाएर फेरि चाहिँ सफाइ भइसकेको होला, कुनै मायाको चिनो उता हुर्किरहेको छ हाम्रो भनेर कतिपयले सम्बन्ध प्रमाणित गर्न भनेका छन्। त्यसरी त्यो बच्चाले बच्चा पाउने जस्तो कुराले चरित्र हत्या भइरहेको हुन्छ। त्यो चेलीको मर्ने त मरिहाले, बाँच्नेलाई पनि मर्न बाध्य पार्नु हुँदैन। र समयले हेर्छ, यस्ता घटना भइहाल्छन्, मान्छे इमोसनमा चल्छन्, तातो रिसमा धेरैले धेरै कुरा भनेका छन्। बिहे गर्न नमान्नेलाई फाँसी दिनुपर्छ अरे, केटी माग्न आउनेलाई जात सोध्नु हुँदैन अरे, त्यो कहाँ छ र? केटी माग्न आउनेलाई तिमी के जातको हो बाउ, कसरी पाल्छौ हाम्रा छोरी, के जातका हो बाबु भन्न पाइन्छ नि। अहिले चाहिँ यो जागरणको नाउँमा उत्ताउलो गतिविधि जुन भड्केको छ, यो चाहिँ हाम्रो परम्परा र कानुनलाई चाहिँ प्यारलली लान सक्नु पर्थ्यो। त्यो नसक्दा स्थानीय घटनाको रूपमा त्यसलाई बुझ्नुपर्छ। त्यो त्यहाँ राजा रानी नै मारिएका, युवराज युवराज्ञी नै सिद्धिएका, त्यहाँबाट द्वन्द्वै हुन्छ, युद्धै हुन्छ, जातीय दङ्गा फसाद हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। र अर्को कुरा के भने विश्वकर्माहरू शिल्पी समुदाय हुन्, उनीहरू एकै ठाउँ बस्ने होइन। हाम्रा गाउँतिर चाहिँ नि क्या काठमाडौँबाट हाई स्कुलको दरबन्दी छुट्याए जस्तो, स्थायी दरबन्दी छुट्याए जस्तो विश्वकर्माहरू दर्जीहरू खोजेर ल्याएर जग्गा दिएर राख्नु पर्थ्यो। दसैँमा खसी काट्दाखेरि गर्दन दिएर चाहिँ नि विश्वकर्माहरूलाई हामीले चाहिँ नि आरक्षण दिएर जोगाउने गर्थ्यौँ। क्यारे खेतैबाट खलैबाट चाहिँ नि बालीघरे प्रथाद्वारा हामीले सहकारी सिस्टमबाट विश्वकर्मा दर्जी चमारहरू पाल्ने गर्थ्यौँ। त्यो कति राम्रो सुन्दर बन्दोबस्त थियो हिजो। र त्यसरी विकेन्द्रित हुनुपर्ने त्यो शिल्पी समुदायलाई जाजरकोटमा मात्रै एकट्ठा गर्दाखेरि उनीहरू चाहिँ हुल हुज्जत गर्न आएका छन्। दुनियाँमा कहीँ इन्जिनियरहरूले झगडा गर्छन्? इन्जिनियर एउटा हुन्छ, बार्गेनिङ गर्छ, मेरो कमिसन दिँदैनौ भने सही गर्दिनँ भन्छ। विश्वकर्माले पनि एक्लै डिल गर्नुपर्ने हो। हुल हुज्जत गर्ने, भिडभाड गर्ने त्यति सस्ता विश्वकर्मा हुनु हुँदैन। तिनलाई देशभरि विकेन्द्रित गर्नुपर्छ। विश्वकर्माहरूले आरन चलाउँछन्, जन्मजात इन्जिनियरहरू हुन्, दर्जीहरू चाहिँ टेलर चलाउँछन्, गार्मेन्ट कम्पनीका मालिकहरू हुन्, यो सफाइका मजदुर डोम पोडेहरू चाहिँ अहिले यो कोरोना हैजाको हल्लामा चाहिँ यो सेनिटाइजर बनाउँछन् र सफाइको ग्यारेन्टी गर्छन्। हौ यो शिल्पी समुदायलाई चाहिँ नि एकै ठाउँ बस्ने, हुल हुज्जत गर्ने, अनि अर्काको चुलोमा जानुपर्ने, अर्काका छोरीमा हात हाल्नुपर्ने, त्यो बाध्यता कसले गरो? त्यसमा चाहिँ कहीँ न कहीँबाट कमजोरी भएको जस्तो मलाई लाग्छ।
जस्तै यो 21औँ शताब्दीमा आएर पनि यसको जातको नाममा यस्तो विद्रोह हुनु होइन, जस्तै अमेरिकामा पनि हेर्न सकिन्छ, अहिले भर्खरै एउटा $20 फेक नोटको कारणले गर्दाखेरि अमेरिकाभरि हिंसाबाट भड्किएको छ होइन। ट्रम्पले चाहिँ तर ट्विटरमा आएर मेक ग्रेट अमेरिकन ग्रेट भनेर फेरि लागिरहेछ। त्यस्तो अवस्थामा अमेरिकामा समेत हिंसा भड्किएको अवस्थामा जातिभन्दा नेपालमा त नहोला भन्ने कसरी हुन्छ?
घटनाहरू त विश्वमा भइरहन्छन्, तर कुन कुरालाई प्रचार गर्ने, राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने भन्ने डिजाइनका मिडियामा भर पर्छन्। त्यो जर्ज फ्लोइड भन्ने काला प्रजातिको एउटा व्यक्ति $20 केसमा थिचिएर मरे पछाडि त्यसलाई नेसनल इस्यु किन बनायो भन्दा अमेरिकामा चुनाव आउँदैछ, काला र गोराको क्ल्यास गराउने अनि गोराको राष्ट्रपति त उम्मेदवार त फेरि पनि ट्रम्प नै हुन् भनेर स्थापित गर्ने। गोराको त त्यहाँ बहुमत छ। यो बाहिरबाट युरोपबाट, एसियाबाट, चाइनाबाट, कठैबाट कालो मरौनी भनेर त भोट त जाँदैन। पहिला पनि चाहिँ नि क्या त्यहाँकी लेडी हिलारी क्लिन्टनलाई विश्वभरिको प्यार थियो, तर त्यहाँका स्थानीय खैरेहरूले त आफ्नै डोनाल्ड ट्रम्पलाई जिताए। दुई कार्यकाल त्यहाँ जिताउने चलनै छ। त्यो दोस्रो कार्यकाल ट्रम्पलाई दोहोऱ्याउनलाई त्यो जर्ज फ्लोइडको एउटा साधारण घटनालाई राष्ट्रियकरण गरेर त्यसलाई दङ्गा हुने तहसम्म विस्तार गर्न त्यहाँको प्रशासनले नै सहयोग गर्यो होला, त्यहाँका सिन्डिकेटका मिडियाहरूले नै त्यसलाई प्रचार गरे होला। त्यहाँ काला र गोराको जति विभाजन हुन्छ अमेरिकामा त्यति नै जित स्योर हुन्छ, किनभने सेता धेरै छन्। सेताको अफिसियल प्रतिनिधि त डोनाल्ड ट्रम्प हुन्। दुई कार्यकाल दोहोऱ्याउने त्यहाँको परम्परै छ। कुनै महाभियोगै भयो, बलात्कारमै रङ्गे हात समातियो भने बेग्लै कुरा हो त्यहाँको राष्ट्रपति, नभए दुई कार्यकाल अमेरिकामा दोहोऱ्याउने, भारतमा पनि दोहोऱ्याउने चलनै छ। त्यसैले चुनाव जित्नलाई त्यो कालो मसला त्यहाँ अमेरिकामा पड्काइएको हो। जति यो जातीय चाहिँ नि वाद विवाद हुन्छ त्यति उच्च जातिका मान्छेहरू झन् माथि पुग्छन्। त्यो चर्चै गरेन भने सबै बराबरी हुने समानताको भावना त्यहाँबाट विकास हुन्छ। तर ऊ सेतो म कालो भनौँ भने सेता झन् माथि हुन्छन्।
जस्तै अब तपाईँले फेरि भन्नुभयो क्या अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प नै फेरि निर्वाचित हुने, तपाईँको चाहिँ आधार चाहिँ के देख्नुहुन्छ?
त्यो त एउटा जोमेट्री, एउटा चाहिँ नि त्यहाँ स्ट्रक्चरै के हुन्छ भने अमेरिकी डेमोक्रेसीले कुनै काम सुरु गरेपछि 4 वर्षमा निस्केर हिँड्दा राष्ट्रपतिले रिजल्ट दिन सक्दैन, दुई कार्यकाल दोहोऱ्याउने भन्ने भित्र ट्यासिट अन्डरस्ट्यान्डिङ जस्तो पछिल्लो 20-30 वर्षमा प्राय सबै राष्ट्रपति दोहोरिएका छन्। Junior Bush, senior Bush, Bill Clinton, Obama हुँदै अब डोनाल्ड ट्रम्प पनि दोहोरिने स्योर छ। 8 वर्ष डेमोक्रेटको, 8 वर्ष रिपब्लिकनको। कडा अमेरिकाले कडा रुख अपनाउने बेलामा कडा आदि त्यस्तै सेता डोनाल्ड ट्रम्पहरू र विश्वसँग मिलेर जाने बेलामा डेमोक्रेट उदारवादीहरू। भारतमा पनि हिन्दुत्वको पारा मिलाउन 10 वर्ष मोदी र डेमोक्रेसीको स्ट्यान्डर्ड देखाउन अर्को 10 वर्ष राहुल गान्धी वेटिङ प्राइम मिनिस्टरको रूपमा गान्धी राज परिवारका अन्तिम राजा जस्ता के अरे राहुल गान्धी पर्खिरहेका छन्। त्यसैले डोनाल्ड ट्रम्पले नै जित्ने ग्यारेन्टी छ। मैले अघिल्लो चुनावमा पनि डोनाल्ड ट्रम्प जित्छन्। अब उनको पालो छ। रिपब्लिकले डेमोक्रेटले ओबामाले दुई कार्यकाल खाए भनेर भनेको थिए, नभन्दै त्यति बेला जिते। अब अहिले पनि यो तथाकथित महाभियोगको जो हल्ला थियो त्यो पारित भएन। त्यही काला साला अथवा चाइनाको डर देखाएर डोनाल्ड ट्रम्पले आगामी सेप्टेम्बरमा भनिएको छ चुनाव, त्यो फेरि जित्छन्।
जस्तै तपाईँहरूले त्यो विश्वको शक्तिशाली जो होइन अब ट्रम्प त बङ्करमा लुक्नु पर्यो भने जातीय एउटा आन्दोलनले गर्दाखेरि नेपालमा चाहिँ त्यो कतिको देख्नुहुन्छ त्यो सम्भावना? नेपालमा शासकहरू लुक्ने दिन चाहिँ कहिले आउँछ?
अमेरिकामा लुक्या होइन, त्यो भइरहेको प्रविधि प्रयोग गरेको चाँडा चाहिँ नि युट्युबमा कराउने नक्कली मुकुन्दीहरू माइती घरमा आउँदा प्रहरीले चाहिँ नि त्यो पानी छ्याप्ने मिसिन देखाउन प्रदर्शन गर्न ल्याउँछ। हामीसँग यो प्रविधि छ, गाडी छ, देखाउन त भनेर सो गर्न ल्याएको हो। ठिक त्यस्तै भइ पर्दाखेरि लुक्ने भनेर बनाइएको बङ्करको भिजिट गरेका होलान् बढीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। त्यो त्यतिको त्यो अमेरिकाले चाह्यो भने कन्ट्रोल गरिहाल्थ्यो, आवश्यक भएरै त्यसलाई त्यतिको फैलाएको, काला र गोराको विभाजन गरेर गोराको बहुमत जितेर डोनाल्ड ट्रम्प दोहोरिनलाई नेपालमा चाहिँ जहाँसम्म छ त्योभन्दा सजिलो छ। यहाँ हाम्रो समाज भनेको हितेरी मितेको रसायनले ट्याक्र्याक्कै गाँसेको छ। यहाँ चाहिँ नाक नाप्दै हान्दै कहिले पनि हुँदैन। अझ चाहिँ नि विश्वकर्मा र ठकुरी त एउटै चुच्चे आर्यन नस्लका हुन्। त्यहाँ त्यत्रो दङ्गा फसाद केही पनि हुँदैन। यो काँसघारी कहिले पनि बाँसघारी हुँदैन। वंशो हुर्केर कहिले पनि बाघ भालु लुक्ने चाहिँ नि जङ्गल हुँदैन। एउटा दुईवटा हरिया सर्प त्यहाँ होलान्, होसियार पाइला चाल्नुपर्छ। तर नेपालमा दङ्गा फसादको पनि सम्भावना छैन। नेपाल एउटा चाहिँ नि विश्वकै माया पाएको देश हो। आवश्यक पऱ्यो भने उनीहरूले बजेट प्रवाह गर्छन्, हतियार दिएको हुन्छ। नेपालमा अशान्ति भड्क्यो भने भारतले चासो राख्छ। अमेरिकाले को सहमतिमा अनमिन आएर यहाँका सबै लड्ने केटाकेटी प्रमाणित गरिदियो, अलिअलि बरु पैसा दियो, सबै गोजी गरम गरिदियो, लड्ने कोही भएनन्। त्यसैले नेपालमा लडाइँ दङ्गा फसादको कुनै सम्भावना कल्पनै गर्नु पर्दैन। एउटा चाहिँ नि स्थिरताको लागि काठमाडौँमा एक खालको आरक्षण छ। यहाँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीमा हिन्दू समुदायको शाह परिवार होस् कि कोइराला होस् कि मधेसी होस् कि विद्या भण्डारी बाहुनी हुनुहुन्छ कि जोसुकै भए पनि यहाँ हिन्दू राष्ट्रपति प्रधानमन्त्री हुने देवी देवताको राजकीय पूजा गर्न र गाउँठाउँमा चाहिँ विश्वकर्मादेखि लिएर अब सबै जनजाति, मधेसी, महिला सबैको देखावटी एउटा आरक्षण छ। यो सन्तुलनमा नेपाली मिलेरै बस्छन्। एउटा साधारण घटनाले काहीँ केटाकेटी लडे, एउटा केटीको न्युमा केही केटाहरू बलिदान भए भन्दैमा नेपालमा दङ्गा फसादको कुनै पनि सम्भावना छैन।